बर्दियामा व्यावसायिक उखु खेतीतर्फ किसानको आकर्षण, एक बिघामा खेती गर्नेले बढाएर 15 बिघा पुर्याए। भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो लगभग 10.75 बिघा पुगेको छ सर अहिले। अब छ, अब
फेरि थप्ने योजना,
थप्ने हो अझै भेटाएपछि अहिले 15 बिघा जति बनाउने विचार छ आफ्नो।
जग्गा पाइराख्नु भएको छैन।
जग्गा पाउँदैछु, अब अलिक छ भइरहेको।
बर्दियाको राजापुर क्षेत्रका किसानहरू पछिल्लो समय परम्परागत धान र गहुँ बाली छोडेर व्यावसायिक उखु खेतीतर्फ आकर्षित भएका छन्। राजापुर नगरपालिका 5 बदालपुरमा राजापुर सुगर मिल सञ्चालनमा आएपछि यहाँ उखु खेती गर्ने किसानहरूको संख्या र खेतीको क्षेत्रफल बढ्दै गएको छ। विगतमा बजार र प्राविधिक ज्ञानको अभावमा धेरैजसो किसानले परीक्षणका रूपमा मात्रै एक बिघा जतिमा उखु लगाउने गरेका थिए। तर चिनी उद्योगले बजारको सुनिश्चितता गर्नुका साथै विभिन्न प्रोत्साहनका कार्यक्रम ल्याएपछि अहिले किसानहरूले 10 देखि 15 बिघासम्म क्षेत्रफल विस्तार गरेर व्यावसायिक रूपमा उखु खेती गर्न थालेका छन्। खेतैबाट उखु बिक्ने र हाताहातै नगद पैसा आउन थालेपछि राजापुर र यस आसपासका क्षेत्रका किसानहरू निकै खुसी छन्। कुल 21 बिघा भन्दा बढी क्षेत्रफलमा फैलिएको राजापुर सुगर मिलले बर्दिया र आसपासका क्षेत्रकै आर्थिक गतिविधि चलायमान बनाएको स्थानीयवासी बताउँछन्। यो उद्योग सञ्चालनमा आएसँगै ठूलो संख्यामा स्थानीय नागरिकहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी समेत पाएका छन्।
मेरो राम्रै छ सर, तर आधुनिक तरिकाले गर्नुपर्छ। परम्परागत खेती गऱ्यो भने चाहिँ किसान सफल हुँदैन सर। आधुनिक तरिकाले गऱ्यो भने चाहिँ कृषिमा मैले धेरै राम्रो देखाएको छु।
आफ्नो एभरेज हुन्छ नि कृषिबाट यति कमाइ छ भने
कमाइ छ सर। मेरो चाहिँ लगभग लगभग एक बिघामा मैले धानै खेती गरे पनि 1 लाख रुपियाँ बचाउँछु, गहुँ खेती गरे पनि बचाउँछु वर्षको। धान र गहुँ उखुबाट त धेरै राम्रो छ सर।
अब यो उखुबाट झन् राम्रो भयो,
यो उखु अहिले यतिको कन्डिसनमा हेर्नु भएको छ भने 1000 कुइन्टल मिनिमम छ, फल्छ होइन। तपाईँको लगभग 7 लाख रुपियाँ राख्नुहोस् 1000को। मेरो 2.5-3 लाख रुपियाँ मेरो खर्च होला, लेबर सेबर बिउ सबै कटाउँदाखेरि। त्यसमा मेरो 4 लाख रुपियाँ त मैले बचाएँ त सर वर्षमा, चोखो बच्यो, बच्छ उखुमा, राम्रो छ सर।
चोखो बच्यो।
म नयाँ
नयाँ किसान जो तपाईँको उनीहरू जो नयाँ गर्ने कुरा छन् नि, नयाँ मान्छेहरूलाई आफ्नो उनीहरूको आफ्नो सोच पनि छ कि कृषि गरौँ भन्ने मान्छेहरूका लागि तपाईँको आफ्नो भनाइ केही छ जो चाहिँ नयाँ मान्छेहरू उनीहरू?
हजुर किसानहरूलाई त म अब गन्ना खेती गर्नुहोस्, अब अरू खेतीमा दुःख पनि छ, धेरै दुःख छ। म एक्लैले 12-15 बिघा गर्न भ्याइरहेको छु भने होइन, अरूको घरमा त मान्छे परिवार पनि हुन्छन्। गन्नामा नाइ छोडेको छैन सर, मैले धान पनि खेती गर्छु।
तपाईँले धान लाउन छोड्नुभयो, तर यो जमिन भाडा लिजमा छ, आफ्नै जमिन भने उखु लाउँदा तपाईँ खुसी हुनुहुन्छ?
नाइ मेरो आफ्नै हो सर, यो आफ्नै जमिन हो। म खुसी छु सर। मैले पोहोर मैले लगभग 2 बिघामा लगाएको थिएँ भने अहिले मैले 10-12 बिघा बढाएँ उखु। त्यसले गर्दा उखुमा म धेरै खुसी छु सर। अनि किसानहरूलाई पनि लाउनुहोस्, नजानेको कुराहरू आउनुहोस्, सोध्नुहोस्, मेरो खेती यहीँ छ, देखिहाल्नुहुन्छ होइन। वडा नम्बर 8 बैठकपुर, राजापुर नगरपालिका।
केही आइडिया छ भने तपाईँले सिकाउनु
जानेको कुराहरू मैले आफू सेयर गरिदिइहाल्छु, नजानेको कुराहरू पनि अब कम्पनीमा विज्ञ विज्ञ हुनुहुन्छ गन्ना सम्बन्धी, उहाँहरूले पनि सेयर गरिहाल्नुहुन्छ, सपोर्ट गरिहाल्नुहुन्छ। त्यसले गर्दा कम्पनी यत्रो ठुलो फ्याक्ट्री हाम्रो ठाउँमा आउँदाखेरि हामी त स्वाभाविकली खुसी छौँ। यही जमिनको मूल्य तपाईँ 40,000 रुपियाँ भाडा पाइन्थ्यो भने आज 90,000 रुपियाँ भाडा बनाए। त्यो चिनी मिल आएरै त जग्गाको मूल्य बढेको, किसानको आम्दानीको स्रोत बढेको होइन। त्यसले गर्दा चिनी मिललाई पनि बचाउँ, किसान पनि बाँच्छ, चिनी मिल पनि बाँच्छ।
गरेको एक वर्ष भयो, एक सिजन मैले बेचेँ हैन। जे होस् त्योबाट मलाई फाइदा भयो हैन।
पहिला के लाउनुहुन्थ्यो त्यसमा?
पहिला म त्यही पहिल्यैदेखि पुर्खाले जे गर्दै आएको थिएँ धान गहुँ त्यही हो हैन।
अहिले चाहिँ उखु लाउनु,
अहिले म पहिलो वर्ष 1 बिघा 2 बिघा लगभग 2 बिघा मैले लगाएँ उखु।
अहिलेसम्म उखु लाउनु भएको थिएन होइन?
हामी नयाँ हो, तर एक वर्ष भयो। अब एक वर्ष धेरै कुरा सिकियो, अहिले दोस्रो वर्ष।
कस्तो रह्यो त्यो अनुभव चाहिँ, त्यो पहिलो वर्षको अनुभव बेच्नु पनि भयो होला,
पहिलो वर्षको अनुभव त अब सुरुमा भाइले लगाएको थियो मभन्दा अगाडि, उसले फाइदा गर्यो हैन। 10 कट्ठामा लगाएको, 10 कट्ठामा लगभग 3 बिघा चाहिँ उसले बिउ रोप्यो त्यही 10 कट्ठाबाट। अनि लगभग 96,000 लगभग 1 लाख जति उसले बेच्यो यहीँ बिउमा गयो उसको। त्यो जाँदाखेरि म हेरेँ 10 कट्ठामा 2 लाख जति भयो। त्यसपछि म एकैचोटि लगभग 2 बिघा मैले 1 बिघा 15 कट्ठामा मैले उखु रोपेँ। र जे होस् खुसीको कुरो, सब धेरैजनाको धेरै किसानको ढल्यो, हुरी आयो पानीले, मेरो चाहिँ ढलेन। चाहिँ यो चाहिँ अब उपरवालाको होइन।
बेच्न पाउनुभयो?
बेचेँ मजाले,
कतिको बेचियो?
मैले बेचेँ लगभग त्यही मैले 850 क्विन्टल जति बेचेँ र बिउ पनि लगाएँ। 1 बिघा 5 कट्ठा।
घाटा भयो कि फाइदा भयो?
फाइदा राम्रो भयो सर। म जति 4-5 बिघा मैले खेती गर्थेँ धानमा, धान गहुँको उत्पादन जति हुन्थ्यो यो मेरो 1 बिघा 15 कट्ठामा मेरो त्यो उत्पादन भयो। त्यसले गर्दा मलाई जे होस् लाभ लाग्यो कि खुसी लाग्यो। यो पनि उखुमा फाइदा रहेछ, धान गहुँभन्दा उखुमा फाइदा।
अनि उखुमा फाइदा रहेछ होइन?
अनि यो वर्ष चाहिँ अहिले त्यो काटेकोमा नयाँ जाग्यो, फेरि खुटी भन्छ त्यसलाई, 1 बिघा 15 कट्ठामा अहिले नयाँ जाग्यो नि जुन बिरुवा, त्योमा चाहिँ लगानी लाउनु परेन धेरै। मेरो त्यो मेरो जोताइ खर्च बच्यो।
त्यसमा अझ धेरै फाइदा हुने। कति वर्षसम्म आउने रहेछ त्यो चाहिँ?
अब हामी त नै उहाँहरूको अरू अब इन्डिया पनि सुनिन्छ, उहाँहरूले अब यहाँको प्राविधिकहरूले भन्नुहुन्छ 3 वर्षसम्म मजाले दिन्छ। 3 वर्ष एक पटक लगाएपछि लगाएको एक पटक होइन, अनि दुई वर्ष लगातार फेरि भने 3 वर्ष हामी त्योबाट आम्दानी लिन सक्छौँ।
एकचोटि लगाएपछि नयाँ किसानहरू जो उखु लगाउन इच्छुक हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब नयाँ किसानहरूलाई म के भन्न चाहन्छु भने यो अवसर हो होइन, आएको छ यो चिनी मिल र म फाइदा लिएको छु होइन, त्यही हिसाबले अरू नयाँ किसान पनि योबाट फाइदा लिनुपर्छ होइन। अब नयाँ कुरा हो, अब नयाँ नयाँमा अब अलिकति मान्छेलाई अलिकति नजानेको कुरा गर्न अलिकति त्यति ऊ लाग्दैन होइन, भय लाग्छ या के होला होइन।
तर उखुले घाटा गर्दैन।
घाटा गरेन, भाइको देखेर मैले गरेँ, मलाई पनि अनुभव छ एकदम ग्यारे।
अब तपाईँ देखेर अरू लागेको छैन?
म मेरो छेउमा 3 बिघा फेरि रोपेँ मेरो बगलमा, अरू पनि मेरो बगलमा भने, अनि
ए अरू पनि लाग्यो। उखु बेच्न समस्या छैन होइन?
उखु बेच्न समस्या छैन, भुक्तानी पनि टाइममै भएको छ, यो चाहिँ राम्रो कुरा हो। उखु बेच्न बरु हामी काट्न सकिरहेको छैनौँ। उखु जुन मिल हो, मिलको अब जुन क्यापेसिटी एक दिनमा उसले चाहिने उखु हो, त्यो चाहिँ त्यो अनुसार हामी पुर्याउन सकिरहेको छैनौँ। मतलब त्यो अब म्यानेजमेन्टको पार्ट अब नयाँ हो होइन, हामी सिक्दैछौँ, अलि लेबरको समस्या।
सबै अब लगानी अनुसारको सबै कटाएर फाइदा कति भयो त तपाईँले एकचोटि बेच्दा?
अब मेरो खातामा होइन अहिले 1 बिघा मैले अब त्यो जोड्ने हो भने बिउको पनि जोड्नुपर्छ मैले, तर मैले मिलबाट 3,45,000 मैले मेरो खातामा गयो। त्यो फेरि मेरो जोत्ने काम मिलको उसले गर्यो, इक्विपमेन्टले होइन, ट्र्याक्टर र जे जे छ होइन। अनि मल पनि लगाएको थिएँ केही, अरू मल मैले लगाएँ होइन। मैले उसमा ल्यापटपमा राखेको छु, invest by sugar mill, Rajapur sugar mill invest by personal भनेर दुईवटा छ, ठ्याक्क जोड चाहिँ प्लस गरेर ठ्याक्क एक्सेलमा राखेको छु।
जो फाइदा भयो, घाटा भएन।
फाइदा भयो सर एकदम 100%, यसमा कुनै लुकाउने छुपाउने कुरो छैन होइन, यो फाइदा छ, तर अलिकति टाइम चाहिँ म्यानेज गर्नुपर्छ। मैले नयाँ लगाएँ 1 बिघा 5 कट्ठा, मैले 10-11 कुइन्टल मेरो तोरी भयो सर, इन टाइममा मैले छरेँ कि तोरी 10-11 कुइन्टल तोरी भयो मेरो 1 बिघा 5 कट्ठामा। मान्छेको अरू कृषकहरूले दिहामा खेतमा तोरी मात्र छरेका थिए, उहाँहरूको भएन त्यति बरु।
त्यो तपाईँले उखुमा
मेरो उखुमा, नयाँ उखुमा मैले बचेको 1 बिघा 5 कट्ठा थियो, 3 बिघाको 3.5 बिघाको त अरू नर्सरी होइन, खेतमा त 3 बिघा, त्यसमा मैले 1 बिघा 5 कट्ठामा मैले त्यही बिउ रोपेँ।
उखु त धेरै राम्रो छ नि अरू खेतीभन्दा
अरू खेतीभन्दा उखु खेती गर्न राम्रो।
उखु खेती राम्रो छ।
कति लट बेच्नुभयो?
मैले पहिला एक बिघा लगाएको थिएँ, त्यसपछि चाहिँ 10 बिघाहरू थपेँ र 1 बिघाको 2 पटक बेचिसकेँ। अनि अब यो 10 बिघाको पनि यसपालि पठाएँ।
1 बिघा पहिला बेच्नुभयो।
1 बिघाको पहिला
1 बिघा बेच्दाखेरि कति फाइदा आयो?
2 लाख 4-5 हजार आएको थियो खर्च काटेर।
पैसा टाइममै पाइन्छ।
पैसा त समयमै पाइयो हामीलाई, अब त्यस्तो भएन केही पनि दुःख, पैसा त समयमै प्राप्त भएको थियो।
के कुराको अभाव छ त अब तपाईँहरूलाई?
हामीलाई यान्त्रिक साधन समस्या छ, हामीहरूलाई यसको गोडाइ मेलाइ इत्यादि कुराहरू अब मानिसबाट गर्दाखेरि अलिकति कष्ट बढी लाग्ने भयो। यान्त्रिक साधन स्रोत भए भए हामीलाई अभाव त्यो हो। र
अन्य किसानलाई जो अब अरू चिज गरिराख्नु भएको छ, खेत बाँझै छ होइन, उहाँहरूका लागि तपाईँको भनाइ के छ, सुझाव के छ?
बाँझो खेतलाई चाहिँ खेती गर्नुपर्छ, तर उखुको लागि मैले त यहाँ के सोचेको छु भने सबैभन्दा राम्रो माटो चाहिँ उखुको लागि यहाँको रहेछ भन्ने मैले अनुभव गरेँ। किन भन्दा तेस्रो वर्ष भइगयो मेरो। र अब भन्न त यहाँ धान जुन भन्छ, अब हामी त धान हामीले पनि 8-10 बिघा धान लगाएका थियौँ, त्यही 20, 22, 25 कुइन्टलदेखि बढी फलाउन सक्दैनौँ। अब उखुमा त लगभग राम्रोसँग गर्न सक्यो भने 5-6 गुणा नै हुन सक्ने देखेको छु मैले।
जोखिम छैन होइन यसमा?
उखुमा अब के को जोखिम नि, अरू बाली जस्तो रहन्छ, यो त बलियो बाली रहेछ। अब असिना पानी इत्यादिले पनि त्यति समस्या पार्दैन यसलाई। खासै मलाई जोखिम लागेन।
नयाँ गर्ने किसानहरूका लागि तपाईँको आफ्नो अनुभव र भनाइ के छ जो नयाँ चाहिँ उखु खेती गर्दै?
नयाँ गर्नलाई अब मैले गरेर प्रशस्त आम्दानी गरेँ र अब नयाँले पनि गर्नुपऱ्यो। अब यो पुरानै खेतीबाली गरेर चाहिँ धेरै वर्ष किन दुःख सहने? अब जस्तो 5 वर्षको 4 वर्षको आम्दानी एकै वर्षमा हुन्छ भनेपछि किन त्यत्रो लामो समय पर्खिने भन्न चाहन्छु म। समयमा आम्दानी गर्न।
लीलबहादुर खड्का।
यहीँ बदालपुरमै
नै म गेरुवा 6 मनाउ।
कस्तो तपाईँले पहिलो सिजनै लाउनु भएको
मैले फर्स्ट साल 2-3 बिघा लगाएको थिएँ सर। अहिले 7 बिघा 9 कट्ठा लगाएको छु अहिले हालको लागि।
पहिलोभन्दा बढाउनु भयो,
पहिलोभन्दा भने लगभग समथिङ 10.75 बिघा जति भयो।
बेच्न पाउनुभयो कि नै?
बेचेँ मैले
पहिलो कति बेच्नु?
त्यो। अहिले लगभग लगभग 9,80,000को बेचेको थिएँ।
9,80,000
हजुर, खर्च वर्च कटाएर अब 5,21,27,000 जति आएको थियो सबै। अब नयाँमा लगानी लगाएको छु, सबै बचिया छ।
बच्यो होइन? 9 लाखको बेचेर 5 लाख बचत भयो,
लगभग 5 लाख बचायो, साहुहरू जग्गा धनीहरूलाई बचा दिएर सबलाई बचाएर लगभग त्यति आएको थियो।
भाडामा लिनुभएको छ जग्गा चाहिँ।
भाडामा लगाएको थियो। हजुर, आम्दानी हुन्छ सर।
अनि आम्दानी हुँदो रहेछ त होइन उखुको?
अब आम्दानी दुईवटा कुरो छ। अब अलिकति मैले त्यसमा थपेँ। तपाईँको 30,000मा जग्गा धनीहरूले 30,000 20,000मा लगाउने जग्गा अहिले जग्गा धनीहरूले अहिले 60,000 रुपियाँ बिघाको दरले पाउनु भएको छ।
जग्गा
एउटा त जग्गा धनीहरूलाई पनि त्यो फाइदा भएको छ।
यता फर्किदिनु है।
हजुर, भाडाको रेट जग्गा धनीहरूको जग्गा जोत्न नगएर बाँझो रहेको जग्गालाई 30को बदला 60 भएको छ।
ए भाडाको रेट पनि बढाएको 30बाट 60 भइरहेछ।
जग्गा धनीहरूलाई पनि फाइदा भएको छ एउटा कुरो। अनि अर्को कुरो यहाँको मान्छेहरूलाई बेरोजगारहरूलाई रोजगार पनि पाएको छन् र फाइदै नै छ। अब हाम्रो सुगर मिल आएकोमा हामी सन्तुष्टि नै छौँ। राम्रो।
यसपटक झन् तपाईँले बढाउनु भयो,
मेरो लगभग 10.75 बिघा पुगेको छ सर अहिले। अब हाम्रै छ। अब
फेरि थप्ने योजना
थप्ने अझै भेटाएपछि अहिले 15 बिघा जति बनाउने विचार छ।
के क्या है?
मेरा नाम MP Dikshit, राजापुर सुगर मिल के महाप्रबंधक गन्ना के पद पे कार्यरत है।
किसान के क्या क्या समस्या है उखु में, क्या है
उखु में तो जैसे जहाँ मिल है वहीं विकास है। शुगर मिल को माना गया है विकास की जननी। तो ये शुगर मिल 4000 TCD का प्लांट है, कम से कम 6000 बीघा गन्ना चाहिए। हमारे मालिक माननीय यज्ञ बहादुर ओली जी जो सुविधा दे रहे हैं वो पूरे विश्व में किसी भी जगह पर इतनी सुविधा नहीं है। बीज से लगा के बीज, खाद, मल, दवा सब कुछ बिना ब्याज के दे रहे हैं। इस मिल से इस क्षेत्र का विकास अप्रत्यक्ष और प्रत्यक्ष रूप से दोनों तरफ से किसानों को फायदा है।
आप जो इससे पहले भी दूसरे मिल में भी देखा होगा कि यहाँ किसानों को समस्या, किसानों को सुविधा बहुत है ना
जी जी, बहुत सुविधा दे रहे हैं हम।
कंपनी
जी, इससे पहले हम भागेश्वर चीनी मिल में कंचनपुर में थे, वहाँ तो केवल मालिक मुश्किल से बीउ गिने चुने किसानों को देते थे, उत्कृष्ट किसानों को। हमारे पास जो वैरायटियाँ हैं, गन्ने की जो प्रजातियाँ हैं, लेटेस्ट प्रजातियाँ हैं, जो पिछले साल रिलीज हुई है COLK 16202, वो भी हमारे पास आ गई। जो पिछले साल रिलीज हुई शाहजहानपुर से COS 18231, वो भी हमारे पास 2 बीघे में है। जो पिछले साल मालिक साहब 4 रुपये आँख, एक आँख का टुकड़ा 4 रुपये का खरीद के लाए और यहाँ के किसानों को लगवाया, फ्री में दिया।
मुफ्त में दिए।
उसमें से फिर उन किसानों ने 4 रुपये आँख, नेपाली में NC में 4 रुपये आँख यहाँ के किसानों ने दूसरे किसानों को बेचा। कितना फ़ायदा हुआ किसानों को। एक 10 कट्ठा में गन्ना लगाया था, उसमें 8 लाख का गन्ना निकला।
गन्ने से फायदा है,
जी 100%
धान गेहूँ से अच्छा गन्ना है।
3 गुने फायदा है। एक बार लगाएंगे कम से कम 3 बार काटेंगे। पहली बार में थोड़ा लगानी ज़्यादा लगता है, दूसरी बार में तो कुछ लगाना ही नहीं है, केवल जुताई करके खाद मल डाल देना है बस।
एक बार लगाने से 3 बार हो जाता है।
3 बार होता है इनका। देखिए वो ये पौडेल जी का दूसरा प्लाट है, वो तीसरी बाली है, तीसरी बाली इससे भी अच्छी है।
पहली बार में कम से कम मिनिमम मान लीजिए तो 2 से 3 लाख रुपए बीघे की तो बचत होनी होनी है इस मिल से। देखिए
जैसे ये जो चीनी मिल ने ये ऑफर तो दिया है, स्कीम दिया है किसानों को लिए, किसान क्या है, पॉजिटिव है?
जी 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 जी, हाँ पॉजिटिव है, लेकिन कुछ नाराज भी रहते हैं। अब इस मिल के लगने से देखिए कितना अप्रत्यक्ष रूप से फायदा हुआ, यहाँ की जनता का ज़मीन का रेट कितना हो गया, बढ़ गया,
क्योंकि किसान तो वर्षों से धान गेहूं लगा रहे हैं, किसान ये उखु में उनका इंटरेस्ट है कि नहीं खास?
धान गेहूँ लगा रहे हैं जी, इंटरेस्ट है, बढ़ता जा रहा। पिछले साल हमारा करीब करीब 2200 बीघे था, अब इस साल 3000 बीघे नया लगने का प्लान चल रहा। जो इंडेंट आ गया वो 500 बीघे का अभी आ गया, जबकि अभी लगने में 3 महीने बाकी हैं। अब के साल कम से कम गन्ना 5000 बीघे होना ही होना है। इतनी सुविधा कोई किसी को देता ही नहीं है। अगर इंडिया में अगर कोई दे दे तो ये छत के ऊपर हम लोग गन्ना लगा देंगे मिट्टी डाल के।
ये इंडिया में यही ऑफर हो।
जी, जो मालिक चीनी मिल लगा देता है उसकी लोग पूजा करते हैं। जहाँ चीनी मिल है सर वहीं विकास है। विकास की मूल जड़ सुगर मिल है, गन्ना है। हम लोग देखिए गन्ने के अलावा जिसके पास इंडिया में 1 बीघा ज़मीन है वो 18 कट्ठे में गन्ना करता है, 2 कट्ठे में धान गेहूँ मक्का लगाता है। ये मजबूत बाली है, नकदी बाली है। अगर जल जाए तब भी पैसा दे के जाएगी, पानी आ गया, बाढ़ आ गया, फिर भी पैसा दे के जाएगा। ये ऐसी बाली है।
ये किसान लोगों ने समझा कि नहीं जो आपको बात बता रहे हैं, जो चीनी मिल बता रहे हैं, वो सहज आसान तरीका से समझ रहे हैं किसान?
हाँ समझते हैं, क्योंकि जी अभी समझ नहीं रहे हैं। जो लोग लग गए, जिसने पिछले साल 4 कट्ठा 5 कट्ठा लगाया, वो इस साल 4 बीघा 5 बीघे पे पहुंच गया। ये हमारे पौडेल जी 1-1.5 बीघा लगाए थे, इस साल 10 बीघे पे आ गए।
जो लगा रहे वो बढ़ते जा रहे।
वो बढ़ते जा रहे। पहले आओ पहले पाओ वाला फ़ायदा है।
रेगुलर तो ये स्कीम नहीं होगा ना?
नहीं, अब गन्ना जहाँ 6000 7000 बीघा बढ़ गया, फिर ये स्कीम तो कम हो जाएगी। तो पहले आओ पहले पाओ, ये अभी स्कीम है, अभी कम से जी
अभी भी स्कीम है, आ जाओ लगाओ, धान गेहूं से फायदा इसी में।
फायदा इसी में।
किसान को कोई कुछ बात है आपको जो बताने के लिए जानकारी?
किसानों के लिए यह है कि गन्ने से ज़्यादा किसी बाली में फ़ायदा नहीं है। गन्ना लगाएं, थोड़ा लगाएं, थोड़ा लगा के देखें उसमें कुछ प्रॉफिट है कि नहीं है। यहाँ तो बरसों से गन्ना कभी लगा नहीं है, ज़मीन में इतना नाइट्रोजन है, अगर खाद भी नहीं डाल पाए तब भी गन्ना हो जाएगा। इतना नाइट्रोजन है ज़मीनों में, क्योंकि बरसों से, कई कई वर्षों से केवल धान गेहूं मक्का लग रहा है, जिसकी रूट केवल 2 इंच 2.5 इंच नीचे जाती है। गन्ने की रूट जड़ें 1 फीट तक जाती हैं, नीचे से सारा नाइट्रोजन खींच लेती हैं। हम यही कहेंगे किसानों से कि अगर 2 बीघा ज़मीन है तो 10 कट्ठा 1 बीघा लगा के देखें, फ़ायदा मिलता है तो आगे बढ़ाएं, नहीं तो वहीं से पीछे हट जाएं।
मेरो केशव पौडेल सर,
हजुर, जस्तो यो कुन ठाउँ हो?
यो बैठकपुर।
बैठकपुर, बर्दिया राजापुर नगर 8 नम्बर।
हजुर सर, राजापुर नगरपालिका 8 नम्बर वडा, गाउँको नाम।
कतिको तपाईँले यो खेती लगाउनु भयो?
मैले कम्पनी इस्ट्याब्लिस भएर अहिले तेस्रो वर्ष चल्दैछ सर मेरो यो।
कति लगाउनु भएको छ?
मैले अहिले लगभग 14 बिघा जति छ।
14 बिघा छ।
हजुर सर, यो तेस्रो, यो चाहिँ फर्स्ट हो, बाँकी मेरो उता उता पनि मेरो छ।
यो पहिलो तेस्रो वर्ष हो।
तेस्रो वर्षको, अब काट्यो भने तेस्रो वर्ष हुन्छ सर।
के के सुविधा दिइरहेको छ कम्पनीले?
कम्पनीले सबै कुरा लगभग बिउ पनि दिइरहेछ, किसानले जोताउन चाह्यो भने जोती पनि दिएको छ, अनि मल पनि, खादहरूको व्यवस्था, खालि बिउ पनि उसैले दिइरहेछ, खालि लेबर कस्ट मात्रै आफूले लाउनु पर्ने, बाँकी कम्पनीले दिइरहेछ।
यो तपाईँहरू केही पनि परेन, लेबर मात्रै पर्यो।
लेबर मात्रै मेरो, लेबर र बिउ।
यसमा फाइदा छ
मलाई चाहिँ राम्रो लाग्यो सर, किसानलाई राम्रो लाग्यो मलाई।
किसानलाई भने यो उखुतिर आकर्षित गर्ने कुरा
अनि हो, किनभने अब यहाँ मलको सधैँ क्राइसिस, धान खेती गऱ्यो, फेरि गहुँ खेती गऱ्यो, तोरी खेती गऱ्यो, 3 पटक हामीले खेतमा मल हाल्यौँ, जमिनको क्वालिटी पनि बिग्रियो। यो त भयो एक वर्ष बाली भयो, वर्षमा एकपटक तपाईँले मल हालिदिनुहोस्, होइन वर्षभरि पछि मङ्सिरको महिनामा कार्तिकको महिनामा काटिन्छ, अनि एक वर्षको लगानी गरेपछि लगभग 3 वर्ष 4 वर्ष लाउनै नपर्ने रहेछ। मेरो तेस्रो बाली पनि अति राम्रो छ, योभन्दा पनि राम्रो छ।
यो धान गहुँभन्दा उखु राम्रो।
उखु धेरै राम्रो लाग्यो मलाई चाहिँ, मेरो आफ्नो हकमा कुरा गर्नु छ भने उखु धेरै राम्रो लाग्यो,
आम्दानी भयो केही पहिलो वर्ष
राम्रै छ मलाई, म सेटिस्फाई छु सर।
बेच्नुभयो,
बेचेँ मैले, मेरो बिघामा 5009 उखु थियो, मेरो 900को एभरेज फलेको थियो, राम्रै थियो मलाई।
उद्योगतिर लग्यो, पैसा ल्यायो।
पैसा पनि तपाईँको समयमै भुक्तानी भइरहेछ। जे होस्, म चाहिँ खुसी छु सर मेरो हकमा कुरा गर्दा।
नयाँ किसानहरूलाई के छ तपाईँको भनाइ?
म चाहिँ अब मेहनत गर्नुहोस्, उखु नै लाउनुहोस् भन्छु। उखुमा राम्रो छ, एक वर्ष एकचोटि लगानी गरिदिएपछि लगानी पनि कम्पनीले गरिदिरहेछ, एक वर्षसम्म चाहिँ आफू दुःख गरिदियो भने तपाईँको दुःख पनि धेरै गर्नु परेन। वर्षमा 2 महिना, वैशाख र जेठ, बाँकी
कम्पनीले उखु लगाइदिने, बिउ पनि दिने,
लेबर मात्रै आफूले लाउने, कम्पनीले बिउ पनि दिइरहेछ, जोताइ पनि दिइरहेछ, मल त्यसमा लाग्ने त्यो माइक्रोन्युट्रनहरू सबै दिइरहेछ। त्यसले गर्दा हाम्रो लगानी भनेको टोटली ट्र्याक्टर, ठुलो किसानलाई ट्र्याक्टर लिन्छु भने ट्र्याक्टर ट्राली सबैको व्यवस्था गरेको छ कम्पनीले।
कसैलाई त ट्र्याक्टर पनि दिएर छ, त्यसको पैसा तिर्नु परेन,
ट्र्याक्टरको मूल्य त तिर्नु पऱ्यो, तर इन्ट्रेस्ट लागेन त्यसमा सर, ब्याज लागेन।
ए ब्याज लाग्यो, त्यो पनि राहत भयो।
त्यो पनि राहत भयो त, बिना ब्याजको साधन पाइन्छ। फेरि तपाईँले एकै वर्षमा ट्र्याक्टरको मूल्य 13 लाख राखेको छ भने 13 लाख तिर्नु परेन, त्यही उखुबाट इन्कम गर्दै कति पर्सेन्ट वर्ष इयरली काट्ने होइन। त्यसरी यस किसानलाई सहुलियत दिनुभएको छ चिनी मिलले।
तपाईँको अब फाइदा घाटा कस्तो लागेको छ त? अब यो चाहिँ यसमा फाइदै फाइदा छ कि चुनौती पनि छ?
चुनौती त मैले खासै देख्दिनँ गन्नामा। अब रोग पनि मैले खै अब केही विषादीहरू पनि मैले हालेको छैन। अनि अलिकति अब सबैले गन्ना नलाएको भएर चोरी चाहिँ अलि बढी नै हुने, समयमा अब मतलब उखु तयारी अवस्था भएपछि खाइदिने चाहिँ छ मान्छेले चोर्ने, अरू खासै मैले त्यस्तो देखिनँ, जोखिम छैन सर।
जोखिम छैन।
अब तपाईँको धान गहुँ गर्दाखेरि हावाले लडाएर केही छैन, म धान खेती पनि बिउ खेती पनि गर्छु होइन, गहुँको पनि, तर त्यसमा धेरै जोखिम सर, कसैले आगो लगाइदिए पनि धेरै नोक्सान हुने। अनि उखुमा चाहिँ मैले चाहिँ राम्रै देखेँ उखु चाहिँ।
कसरी तपाईँलाई यहाँ गरौँ भन्ने सोच आयो?
मलाई अब म लामो समय बाहिर पनि बसेँ सर, 15 वर्ष त म साउथ कोरिया बसेँ होइन।
ए
त्यसपछि एग्रीमा मैले धेरै हेरेँ, त्यहाँ पनि म धेरै पहिले कोरिया गइसकेको थिएँ। अनि खेतीपातीमा चाहिँ मैले त्यहीँबाट पनि अलिकति प्रविधि सिकेँ पनि हो, कसरी गर्ने भन्ने कुरा। केही समय म यता पन्जाब लुधियानातिर पनि गएर हेरेँ खेती।
तपाईँ कोरियामा हुनुहुन्थ्यो होइन?
हजुर सर, म साउथ कोरियामा 2005मा म लगभग 15 वर्ष एग्रीमा होइन, मैले धेरै काम गरेँ।
साउथ कोरियामा कति वर्ष बस्नुभयो? एग्रीमै हुनुहुन्थ्यो।
एग्रीमा त मैले कमै गरेँ, एग्री त्यहाँ धेरै कुराको मैले अनुभव बटुलेँ सर।
त्यहाँ अनुभव भएन भनौँ न।
त्यहाँ
फर्क्यो कति भयो नेपाल?
नेपाल फर्केको मेरो 18-19 भनेपछि 6 वर्ष भयो सर।
6 वर्ष भयो।
हजुर, त्यसपछि म टोटल कृषिमा छु।
त्यसपछि कृषिमै हुनुहुन्छ भने उखु खेती धान गहुँभन्दा उखु खेतीबाट लाभ लिन सकिन्छ।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। किनभने हामी किसान मान्छेले उखु खेती गर्दाखेरि आम्दानीको 2-3 स्रोत बनाउन सकिँदो रहेछ होइन। अल्टरनेटमा के छ भने पशु पाल्नुहोस्, पशु पाल्नुहोस्, यसबाट घाँस पनि प्रशस्त हुन्छ। अनि त्यसको पिसाब कलेक्ट गर्नुहोस् सर, हामीले रासायनिक मल किन्नै पर्दैन। मैले त्यो सबै यो उखुमा मैले भैँसीकै पिसाब स्प्रे गराउँछु, कन्डिसन हेरेर जहाँ अलिक गाह्रो छ भने त्यहाँ अलिकति युरिया पनि हाल्छु, नत्र मैले पिसाबै स्प्रे गराउँछु। पिसाब कलेक्ट गर्छु, त्यसलाई चाहिँ बर्मी कम्पोस्ट बनाउँछु, सबै आफूले जानेको प्रविधि होइन। त्यसमा तोरीको पिना अनि गुड, निमको पात आदि इत्यादि मिसाएर त्यसलाई 15 दिन राखेर तपाईँको 10 कति 20 लिटरको ट्याङ्कीमा मैले 3 लिटर 2 लिटर त्यो पिसाब मिसाएर मैले स्प्रे गर्छु। त्यो भएपछि त्यो टोटल तपाईँले त्यसमा नाइट्रोजन पनि पाउनुहुन्छ। अर्को कुरा निमको पत्ता त्यो खली सबै कुरा हाल्यो भने त्यो इन्सेक्टिसाइडको पनि तपाईँलाई जोखिम कम हुने भयो।